Welcome back to my new vlog. आज चाहिँ हामी गुप्तेश्वर गुफामा जाँदैछु। यो चाहिँ छोरेपाटनमा रहेको गुफा हो। हेर्दै गर्नु होला कस्तो छ होइन। भिजिट हानिदिउँ न होइन। हामी पोखराको मान्छे, म जमानामा आइसकेको, तर फेरि एकचोटि बहिनीहरूले घुमेको थिएन, त्यही भएर चाहिँ घुम्ने भनेर चाहिँ हेर्न आँटेको। खै हेरौँ कस्तो छ अब। दामी दामी चिज, यही हो ठाउँ। टिकट चाहिँ लाग्दो रहेछ। ए खतरा रहेछ यो, पानी आउने आउँदो रहेछ यस्तो। हजुर यहाँ भूत आउनु नि, यहाँ अब भूतै जस्तो छ, म पनि यस्तो रहेछ यो चाहिँ है। यस्तो यस्तो यो पछि बनाएको हो कि के हो है गाइस? यस्तो छ। म चाहिँ हेर्छु मेरो लुक्स कस्तो छ है। पुरै भिड छ है। फोटो खिच्नु गाह्रो हुन्छ। यस्तो दामी है गाइस। त्यही हो, हेरेर यस्तो बुझाउन होला। साथीहरू फिल गर्न त गाह्रै हो, पोखरा आउनु पऱ्यो क्या बाहिर बाहिर दामी छ ठाउँ चाहिँ। अक्सिजन चाहिँ कम छ गाइस, खिच्न पाउन भन्थ्यो तर खिचिरहेको छु है। अब यो हेरौँ यस्तो छ ल गाइस, यस्तो रहेछ यो भित्र चाहिँ। यस्तो छ है गाइस है। सक भयो तर म हेर एकछिनको लागि। ओ my God, बबाल कस्तो लाग्यो? तर यो त कतै यो पानी कहाँबाट गइरहेछ दिपिका? यो पानी कहाँबाट गइरहेछ? यो पानी कहाँबाट गइरहेछ है?
उता तलबाट फेरि।
ए त्यहीँ हराउँछ हो, माथिबाट आएको होला है आउन चाहिँ है।
त्यहाँ माथिबाट परेको उ त्यो त उता आएर हेऱ्यो नि।
ल जाउँ न त। लास्ट गर्मी भयो गाइस यार, यहाँ त गर्मी हुँदो रहेछ। अक्सिजन चाहिँ कम छ तर पानी भएर होला सायद यस्तो छ भिडभाड। तर यो पोखराको यस्तो ठाउँमा पनि यस्तो छ भनेर म पहिला आएको थिएँ, तर यो भित्र यति धेरै भित्र चाहिँ आएको थिएन कि गाइस। यस्तो दामीहरू ढुङ्गाहरू छ है। सो गाइस पानी पानी यो पिल्लर, यो धेरै कुराहरू चाहिँ मान्छेले बनाएको जस्तो लाग्यो, तर पनि यो यति धेरै प्वाल कसरी हुनसक्छ गाइस। पानी चाहिँ यहाँबाट चाहिँ जाने रहेछ, माथिबाट आउने रहेछ। ल गाइस यो उताबाट आउने रहेछ पानी चाहिँ है। पानी उताबाट आउँदो रहेछ। उताबाट चाहिँ त्यो डेभिस फल माथिको पनि देखाउनु पऱ्यो है आज है। माथिबाट आउने चाहिँ यहाँबाट निस्किने रहेछ गाइस होइन। यो चाहिँ यस्तो छ होइन। बबाल कस्तो लाग्यो पोखरामा गाइस? माथि यस्तो छ होइन, तल चाहिँ यस्तो छ। यस्तो दामी ठाउँबाट आउने रहेछ। यो माथिबाटको चाहिँ डेभिस फल चाहिँ माथिबाट देखाउँछु। यो डेभिस फल हो है। जमानामा चाहिँ एउटा गोरा चाहिँ यहाँ खसेको अरे, त्यहाँपछि चाहिँ डेभिस फल भएको भन्ने सुनिन्छ होइन। त्यो ठ्याक्कै रिजल्ट चाहिँ थाहा भएन गाइस। यस्तो पसिना आउने चाहिँ भयो। सो गाइस तर बवाल ठाउँ रहेछ, मैले सोचेकै थिएन पोखरामा पनि यस्तो दामी ठाउँ छ। यो चाहिँ भित्र है, कतिपय कुराहरू देखिँदैन तर बवाल हुन्छ। सो अब यो पानीमा मैले चप्पल लगाएर आएको थिएँ, त्यो धन्न काम गऱ्यो। यो जाने लाइन जस्तो छ, वा जाने लाइन यो यस्तो छ गाइस। अब चाहिँ जानुपर्छ। यो एक्ज्याक्ट कहाँ छ भन्दाखेरि यो चाहिँ डेभिस फल है। डेभिस फल भनेको चाहिँ पोखराको भित्र, छोरेपाटनको भित्र चाहिँ हो यो गाइस। अब यस्तो छ, यस्तो दामी ठाउँहरू छ यार गाइस। यहाँबाट चाहिँ पानी हराउँछ। ल गाइस अब यस्तै छ, पसिना आयो हाम्रो, गाह्रो छ यस्तो। अब लाइन त उहाँसम्म छ।
हेर्नु त लाइन। बहुत ज्यादा गर्मी है, तुझे पसंद है कि नहीं है? ये गुफा बहुत गर्मी है, गर्मी है। इधर मेकअप करके नहीं आलो, नहीं तो मेकअप सब उधर जाएगा। ओ गाइस, बल्ल सास आयो यार, अक्सिजनै कम हुँदो रहेछ त्यहाँ चाहिँ। इधर बहुत गर्मी है, इसलिए ये अंदर ऑक्सीजन पहन के जाना पड़ेगा, नहीं तो सांस रोका। ऑक्सीजन पहन के जाना पड़ेगा, नहीं तो
ऑक्सीजन सिलेंडर बोक के आते हैं।
नहीं तो हमारा दिल रोकेगा है। बहुत गर्मी है, बहुत गर्मी,
गर्मीले मरता है।
गर्मीले मरता है। मैं नेपाली बोल रहा था, लेकिन उधर जाके हिंदी बन गया। बहुत अच्छा अच्छा कपड़े है। हम बाल बाल बच के आए गए। इधर बहुत कपड़े है हमारे बहुत। गाइस, यति हो मेरो भ्लग चाहिँ। ठाउँ चाहिँ बवाल हो, तर अब एक्सपेक्ट गरेको भन्दा अक्सिजन नपुगेर धन्य मरिएन, बाल बाल बच गया। यो माथि चाहिँ यस्तो छ होइन, यो तल चाहिँ त्यस्तो थियो।
मर गया रे गरम।
मर गया, मर गया, बाल बाल बच गया हम। तपाईँहरू इन्जोय गर्नु होला मेरो भ्लग हेरेर कस्तो लाग्यो होइन। यति भन्दै मेरो भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। यो भ्लग नेक्स्ट पार्ट चाहिँ उता माथिबाट चाहिँ देखाउने छु, डेभिस फल त्यहाँबाट खसेको यहाँबाट निस्केको हो हुनसक्छ। So guys, tata, bye bye, ढेन्टेरान।